भाइ बहिनीहरू, हामी आज पनि फेरि उपस्थित भइसकेका छौँ। अघिल्लो क्लासमा हामीले केही प्यासेजलाई कसरी समाधान गर्ने, प्यासेजको क्वेसन आन्सरहरू कसरी खोज्ने र कसरी लेख्ने भन्ने कुरा डिस्कस गऱ्यौँ। समयलाई ध्यान दिँदै we are again present here to discuss about some grammar questions of your set book, first set. Without delay, let's go through our question. Have a look. Question number 9 सेटको हेरौँ त भाइ बहिनीहरू। The house looks expensive. Add a correct question tag. Question tag बनाउनलाई हामीले के ध्यान दिनुपर्छ भने सेन्टेन्समा एक्जुलरी भर्ब छ कि छैन, छ भने त्यसैलाई एक्जुलरी भर्बलाई नेगेटिभ बनाउने, पोजिटिभ सेन्टेन्सको नेगेटिभ ट्याग, नेगेटिभ सेन्टेन्सको पोजिटिभ ट्याग। यो पोजिटिभ छ सेन्टेन्स, त्यसो भए ट्याग नेगेटिभ हुने। यसमा एक्जुलरी भर्ब छ कि छैन? छैन। त्यसो भए मेन भर्ब हेर्ने, मेन भर्बमा लुक्स भर्ब 5 छ, उसो भए के लेख्नुपर्छ त? यहाँ भर्ब 5 छ भने डज, भर्ब 1 छ भने do, past form छ भने did र भर्ब 5 छ, एस लागेको भर्ब छ भने does. So the correct answer is does. यो पोजिटिभ छ भने नेगेटिभ ट्याग डजन्ट। अब सब्जेक्ट, the हाउसलाई हामी के भन्छौँ? It. Okay, the house looks expensive. The correct tag question is doesn't it. Next, did Grishma go to the university? It's a question. यो क्वेसन फर्ममा छ। Change into statement. Question फर्ममा, इन्टरोगेटिभ फर्ममा भएकोलाई स्टेटमेन्ट बनाउनु भनेको यो सब्जेक्टभन्दा अगाडि एक्जुलरी आएर क्वेसन भएको हो। अब स्टेटमेन्ट बनाउनु भनेको यो एक्जुलरीलाई सब्जेक्टभन्दा अगाडिबाट हटाउने हो। यसको के रुल छ भाइ बहिनीहरूले बुझ्नुपर्ने भने यदि सेन्टेन्सलाई स्टेटमेन्ट बनाउनु पर्छ भने सब्जेक्टभन्दा अगाडि आएको एक्जुलरीलाई रिमुभ गर्नुपर्ने हुन्छ, हटाउनु पर्ने हुन्छ। त्यसमा कुन एक्जुलरी छ? यदि डु, म यहाँ थोरै लेख्छु, do yeah does yeah did छ भने त्यसलाई पुरै हटाउने। ओके, पुरै हटाउने र अन्य एक्जुलरी छ भने चाहिँ सब्जेक्टभन्दा पछाडि लगेर राख्नुपर्छ स्टेटमेन्ट बनाउन। एक्जुलरीलाई सब्जेक्टभन्दा पछाडि लाने स्टेटमेन्ट बनाउँदा सब्जेक्टभन्दा अगाडिकोलाई यदि एक्जुलरी do, does र did छ भने चाहिँ त्यसलाई पुरै हटाउने, अनि हटाउने डु छ भने मेन भर्बलाई भर्ब 1, डज भए मेन भर्बलाई भर्ब 5 र did भए मेन भर्बलाई भर्ब 2 लेख्नुपर्छ। त्यति भए हाम्रो चाहिँ स्टेटमेन्ट बन्छ। ल, उसो भए भाइ बहिनीहरूले यहाँ हेरिसक्नुभयो होला, यो यहाँ के छ? Did छ। Did छ भने डिडलाई के गर्नु पर्यो? हटाउनु पर्यो। हटाएपछि डिडलाई हटाएपछि मेन भर्बलाई पास्ट बनाउनु पर्यो। If so let's try. यो क्वेसन नम्बर I थियो। Next question, did Grishma go to the university? The correct answer is Grishma. अब यो did हटाएर गोलाई पास्ट बनाउनु पर्यो। So went to the university. This is the correct answer. Grishma went to the university. Next question, have a look. Did, यो क्वेसन रिपिट भएछ यहाँ। अर्को क्वेसन हेरौँ हामी। Ansarul's shop is in the city center. Change into where question. अब यस्ता क्वेसनहरू बनाउनु पर्यो भने, जहिले पनि क्वेसन बनाउनु पर्यो भने के याद गर्ने भने क्वेसन हुनलाई के चाहिन्छ? सब्जेक्टभन्दा अगाडि एक्जुलरी। अघि यहाँ हाम्रो क्वेसन थियो नि त, सब्जेक्टभन्दा अगाडि एक्जुलरी। अब यो सेन्टेन्समा पनि क्वेसन बनाउनलाई सब्जेक्ट जे छ सब्जेक्टभन्दा अगाडि हामीले एउटा एक्जुलरी लाउनुपर्छ। सेन्टेन्समा एक्जुलरी छ भने त्यही एक्जुलरी लगाउने, छैन भने do does डिडमा एउटा लगाउने भए हेरेर। यहाँ सेन्टेन्समा एक्जुलरी छ, त्यो सेन्टेन्समा भएको के छ? इज छ। इजलाई सब्जेक्टभन्दा अगाडि लगाउने अनि त्योभन्दा अगाडि डब्लुएच वर्ड लगाएर राख्ने, दिएको डब्लुएच वर्ड। यहाँ वेयर क्वेसन बनाउने भनेको छ, पहिला वेयर लेख्नु पर्यो, त्यस पछाडि एक्जुलरी अनि सब्जेक्ट। अरू ए टु जेड कपी गर्ने हो। जुन चाहिँ वर्ड त्यो डब्लुएच क्वेसनको आन्सर जे छ त्यो चाहिँ रिमुभ गर्ने। फेरि एकपटक डब्लुएच वर्ड पछाडि सब्जेक्टभन्दा पछाडि आएको एक्जुलरीलाई सब्जेक्टभन्दा अगाडि राख्ने अनि ए टु जेड कपी गर्ने मात्रै त्यति। त्यसमा के गर्नु पर्यो? डब्लुएच वर्डको आन्सरलाई चाहिँ रिमुभ गर्नु पर्यो। Let's try. उसो भए पहिला डब्लुएच वर्ड हेरौँ त के छ त्यहाँ, वेयर, वेयर। अनि यहाँ दिएको अन्सरुल सप सब्जेक्ट भयो, त्यस पछाडि एक्जुलरी छ, त्यो एक्जुलरी नै अन्सरुल सपको अगाडि राखेर अरू ए टु जेड सार्ने। वेयर is Ansarul's shop. अब इन the city centre भनेको त वेयरको आन्सर हो, त्यो लेख्नै परेन, question mark. It's over. Next question हेरौँ त, पेम्बा ब्राकेटमा finish her assignment before her teacher arrived. Arrived यहाँ ध्यान दिनुपर्छ है। Use correct form of the verb finish to complete the sentence भनेको छ क्वेसनमा, क्लियरली हेरौँ त। अब यो फिनिसलाई कुन टेन्समा लेख्ने भन्ने कुरा यसमा भएको अर्को क्लजले निर्धारण गर्छ। यहाँ के क्लज छ? पेम्बा। यो सेन्टेन्सलाई हामीले मिलाउनु पर्ने, राइट? हामीले मिलाउनु पर्ने यो सेन्टेन्स, यो फिनिसलाई मिलाउनु पर्ने। पछिल्लो क्लज हेरौँ त, बिफोर हर टिचर अराइभ्ड। यो सेन्टेन्समा के छ भने बिफोर भनेको अगाडि, हर टिचर अराइभ, टिचर आइपुग्नुभन्दा अगाडि, आइपुगिसक्नुभयो, यो अराइभ नै पास्टको छ। पास्टभन्दा अगाडि भएको घटनालाई जेलाई पनि पास्ट पर्फेक्टमा भन्नुपर्ने हुन्छ, राइट? यदि पास्ट बिफोर भनेर पास्ट टेन्स दिएको छ भने अर्को क्लजमा हामीले पास्ट पर्फेक्ट टेन्स भनेको ह्याड र भर्ब थ्री युज गर्नुपर्ने हुन्छ। उसो भए यहाँ हामीले लेख्नुपर्ने के रहेछ त? Pemba had finished. Fourth question, had finished लेखिदिने, अरू ए टु जेड सार्ने। Next question, they have kept the books on the racks. Change into passive voice. Let me rub it and write. Second. Now we have read the fifth question. They have kept the books on the rack. Change into passive voice. Passive voice, active र passive लाई गर्ने कुरा के छ भने बेसिकल्ली भाइ बहिनीहरूले त्यो सेन्टेन्समा जतिसुकै वर्डहरू होस्, डजन्ट म्याटर, जति लामो सेन्टेन्स होस्, त्यहाँ तिनवटा कुरा लोकेट गर्ने, सब्जेक्ट, त्यो तिनवटा कुरा लोकेट गर्नु पर्यो, सब्जेक्ट अनि अरू जे होस् भर्ब, अनि अरू जे होस् अब्जेक्ट, अरू एलिमेन्टहरू अरू वर्डहरू जेसुकै होस् त्यसले फरक पारेन है त। हामीले गर्ने के, सब्जेक्टको ठाउँमा प्यासिभ लेख्ने, अब्जेक्ट कहाँ छ त्यो अब्जेक्टलाई सब्जेक्टको ठाउँमा ल्याएर राख्ने, अनि सब्जेक्टलाई चाहिँ बाई थपेर प्यासिभको ठाउँमा, सरी अब्जेक्टको ठाउँमा लगेर राख्ने हो। सो अब्जेक्ट पहिला, अनि बिचमा केही छ भने त्यो लेख्ने, भर्ब लेख्ने ठाउँमा प्यासिभ भनेको नै बी भर्ब र भर्ब थ्री हो। त्यस पछाडि बिचमा केही छ भने त्यो लेख्ने, बाँकी अब्जेक्टको ठाउँमा सब्जेक्टलाई ल्याएर लेख्ने, यति नै हो। यसलाई हामीले के चाहिँ ध्यान दिनुपर्छ भाइ बहिनीले भने यति गर्ने हो त्यो सेन्टेन्सलाई पनि, यो भर्ब जुन टेन्समा भए पनि भर्ब थ्री बनाउने हो। तर बुझ्नुपर्ने कुरा के छ भने यो बी भर्ब चाहिँ मेन भर्ब अगाडि कुन टेन्समा थियो त्यही टेन्समा हुनुपर्छ। यदि मेन भर्ब प्रेजेन्टमा भयो be verb present, main verb पास्टमा भयो be verb past, main verb past participle भयो be verb past participle, accordingly we need to change. And the verb is always change into verb three in passive. Let's try. अब हेरौँ त त्यसो भए हामीले तिनवटा कुरा चिन्नु पर्यो, सब्जेक्ट, भर्ब र object. They have kept the books on the racks. यहाँ सब्जेक्ट के छ? They, right? Verb के छ? केप्ट। अब्जेक्ट के छ? The books. On the rack भनेको त एडभर्बियल हो, प्लेस हो। अब यही कुरालाई ठ्याक्कै यसो गरौँ त, अब्जेक्टमा the books, answer हेरौँ है त। क्वेसन नम्बर 5 को यही विधि गरौँ। The books, books छ त्यहाँ, अनि सब्जेक्ट दिएको ठाउँमा the books object भयो। अब यहाँ केही बाँकी छ बिचमा, छ भने लेख्ने, ह्याभ भनेको छ, ह्याभ। अब यो भर्ब लेख्नुभन्दा अगाडि बी भर्ब थपेर भर्ब थ्री बनाउने, यो भर्बलाई भर्ब थ्री बनाउने, यो अलरेडी भर्ब थ्री छ, यो भर्ब थ्रीमा छ भने बी भर्बको टेन्स पनि भर्ब थ्री नै हुने भयो। बी भर्बलाई के लेख्नु पर्यो? Been, have been kept, okay, kept. अब बाँकी के छ?
त्यो कुरा हामीले कम्प्लिट गर्न सक्छौँ। अनि द जे बाँकी छ त्यो लेख्ने, ऱ्याक। अब कसले गरेको? बाई दम। या जस्तै they, people, someone, somebody, they by them हामीले लेख्न पनि सक्छौँ, तर स्पेसिफिक सब्जेक्ट छैन। जस्तै पिपल, समवान, समबडी यस्तो छ भने चाहिँ त्यसलाई बाई समवान, बाई पिपल यसरी लेखिराख्नु पर्दैन। यहाँ अप्सनल हो, you can write by them, right? Let's go through the next question. Mamata asked, was there a parking space? Was there a parking space? Next question. Just a minute. Let me teach you how to solve it. So, यसलाई इन्डाइरेक्ट, यो डाइरेक्ट स्पिचमा छ, इन्डाइरेक्ट स्पिचमा लाने। इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि के ध्यान दिनुपर्छ भाइ बहिनीले भने, जस्तै यो कोटेसन पछाडि कस्तो खालको सेन्टेन्स छ, यहाँ कस्तो सेन्टेन्स छ, was there a parking space, yes no question छ नि। त्यसो भए यस अनुसार हामीले चेन्ज गर्नुपर्छ। यहाँ यस नो क्वेसन हामीले के के चेन्ज गर्नुपर्छ, कन्जक्सन लाउनुपर्छ एउटा, अनि त्यसमा आवश्यक टेन्सहरू चेन्ज गर्नुपर्ने हुनसक्छ। Let's try. Mamata asked, question number 6. Mamata asked, यो यदि यहाँ क्वेसन छ, यस नो क्वेसन छ भने हामीले एउटा कन्जक्सन राख्नुपर्छ, if yeah weather. हामीले इफ राखिदिउँ। यो यदि यहाँ सेन्टेन्स क्वेसन छ डाइरेक्ट स्पिचमा भने इन्डाइरेक्टमा फेरि क्वेसन हुनु हुँदैन। मैले अघि पनि भाइ बहिनीलाई एकचोटि भनिसकेको थिएँ, क्वेसन कसरी बन्छ, सब्जेक्टभन्दा अगाडि एक्जुलरी भएर। अब त्यसमा क्वेसनबाट स्टेटमेन्ट कसरी बनाउने, त्यो एक्जुलरीलाई सब्जेक्टभन्दा पछाडि लगेर, राइट? त्यसो भए यो सेन्टेन्समा वाज देयरभन्दा अगाडि वाज छ, यो there subject was auxiliary अगाडि आएको छ, त्यसो हुनाले यो क्वेसन भयो। अब यसलाई हामीले फेरि पास्ट छ भने पास्ट पार्टिसिपल बनाएर चाहिँ हामीले सब्जेक्टभन्दा पछाडि लानुपर्ने हुन्छ। If there, जस्तै त्यहाँ वाज छ, वाजलाई हामीले थर्ड फर्म के अरे पास्ट छ भने पास्ट पर्फेक्ट बनाउनुपर्छ। इफ पहिला सब्जेक्ट there had, त्यो वाज भनेको बी भर्ब हो, बिन अ पार्किङ स्पेस। अब क्वेसन हुनु हुँदैन यसमा फेरि है, हाम्रो कोटेसन मार्क्स पनि हट्यो र क्वेसन पनि हट्यो। That's over. Let's discuss question number 10, grammar. यसको भाइ बहिनीलाई सहजताका लागि म यहाँ चाहिँ सिकाउँछु है त, यही क्वेसनभित्रै। क्वेसन पढ्न थाल्ने पहिला, I was 30 years old then. Okay, sentence कसरी सुरु भयो? पास्टबाट सुरु भयो, यसलाई याद गर्ने। There lived a, an, the or no article, girl and two widows. दुईटा विडो अनि एकजना गर्ल भन्नु पर्यो नि त, त्यसो भए there lived a girl. Okay, girl and two widows near my house in Putali Bazaar. The girl used to go to work on, at, in, from her car. Her car, यो भेहिकलमा अगाडि चाहिँ डिटर्मिनर आएको छ भने सानो भेहिकलहरू कार या कारभन्दा साना भए इन, ठुला भेहिकल भए अन, जस्तै बसहरू भएमा अन, नभएमा साना भेहिकलहरू भएमा इन लगाउँछौँ हामी। यदि यो डिटर्माइनर छैन, यहाँ हर अ त्यस्तो छैन भने चाहिँ हामीले द लगाउनु पर्ने हुनसक्छ, यहाँ इन लाग्छ। One day while I was going to market, I met her in front of my house. As usual, she, जस्तै यहाँ उसले गर्दै गरेको कुरो बताएको छ पास्टमै। As usual, she went, was going, had gone, has gone to her office. The correct answer, उनी गर्दै थिइन् भन्नुलाई past continuous tense, she was going, okay, to her office. I was in a hurry. I knew she was ignoring me. However, I was able to draw her attention as she was with the two widows. I asked her, यहाँ कोटेसन मार्क्स छ, हेरौँ त भाइ बहिनीहरू, कोटेसन मार्क्स छ। कोटेसन मार्क्स छ भने डाइरेक्ट स्पिचमा she may drop me, if she could drop me, or can you drop me? Can you drop me is correct answer. I asked her, can you drop me? यो डाइरेक्ट स्पिचमा कोटेसन मार्क्स भएकोले है, कोटेसन मार्क्स थिएन भने if she could drop me गर्थ्यौँ हामी, इन्डाइरेक्टमा हुँदा, डाइरेक्टमा हुँदा can you drop me. Okay, to the station please. She didn't reply, but I could hear her speaking to the widows. There is in-drive service here. There is in-drive service here. Wasn't there, weren't there, aren't there and isn't there. Definitely question tag मा यहाँ is छ भनिसकेपछि isn't there भइहाल्यो। Neither the girl nor the widows was were, यहाँ अप्सन छ है नानीहरू, was, were, had, has, त्यहाँ चाहिँ यहाँ करेक्ट आन्सर एउटा मात्र हुन्छ। जस्तै यहाँ नाइदर नर आइदर अरले जोडेको छ भने जहिले पनि सेकेन्ड सब्जेक्ट हेरिन्छ। विडोज प्लुरल छ, त्यसो भए were. Paying attention to me. I walked to the station. As soon as I reached the station, I saw that the girl's car was not working. Working. अप्सनमा अब यहाँ हामीले एउटा कन्जक्सन आउनु पर्नेछ, although, despite, because, so that. It had hit the lamppost and its front part was completely damaged. Okay, working because, किनभने it had hit the lamppost and its front part was completely damaged. I saw that one of the widows भनिसकेपछि चाहिँ यहाँ वान आयो नि त नि, यहाँ विडोज धेरै भए पनि अब सिङ्गुलर लाउनु पर्यो। Was badly injured, were badly injured, एकजना भइसकेपछि was badly injured, badly injured. Okay, I said to myself if they had given me a lift. I said to myself if they, यहाँ कन्डिसनल सुरु भयो, if they had given me, कन्डिसनलको if क्लजमा had र भर्ब थ्री आयो नि, पास्ट पर्फेक्ट आयो। उसो भए अर्कोमा हाम्रो के हुनु पर्यो? वुड have हुनु पर्यो, वुड have र verb three, would, will, had र वुड have helped, यहाँ भर्ब थ्री यहीँ छ, would have helped them. But my human feeling made me, यहाँ पोजिटिभ भर्ब आयो, but my human feelings made, causative verb आए चाहिँ पछाडि भर्ब वान आउने स्योर भइहाल्यो, help. But my human feeling made me help them and I took them to hospital. Now the girl Nilima is one of my best friend's wives who tells this story to my wife every time we meet. यसरी हामीले आजको ग्रामरको चाहिँ क्वेसनहरूलाई डिस्कस गऱ्यौँ। भाइ बहिनीहरूले पक्कै बुझ्नुभयो होला, नबुझेमा फेरि पनि तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ या you can visit Nova Education Foundation. Thank you.